हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden. आज चाहिँ मसँग यहाँ रहेको छ लालुपातेको प्लान्टहरू। यो लालुपातेको प्लान्टलाई चाहिँ मैले कटिङबाट आफैले नै घरमा तयार गरेको प्लान्टहरू हो। योभन्दा अगाडि पनि मैले लालुपातेको रिपोर्टिङ गरेको भिडियो तपाईहरुमा सेयर पनि गरिसकेकी छु। त्यो सँगसँगै मैले कटिङहरू सारेको प्लान्टहरू हो कि यो झन् हेर्नु न यति ठुलो भएको छ कि यसलाई चाहिँ अलि पछाडि रिपोर्ट गर्नु पर्ला भन्ने सोचेकी थिएँ, तर प्लान्ट एकदमै ठुलो भयो। मैले यो प्लान्टहरूलाई एउटै पोली ब्यागमा चाहिँ धेरै नै कटिङहरू सारेकी छु। एउटाले अर्कोलाई डिस्टर्ब गरेर अब यसको ग्रोथ चाहिँ अलिकति कम हुन्छ कि जस्तो लाग्यो साथीहरू। त्यसैले चाहिँ आज फेरि मैले यो प्लान्टहरूलाई चाहिँ रिपोर्ट गर्दैछु। एकदमै राम्रोसँग सक्सेस भएको छ कि सबै यो प्लान्टहरू। यो सबै प्लान्टहरूलाई चाहिँ मैले चैतको महिनामा कटिङ सारेकी थिएँ। अहिले हेर्नु न यस्तो राम्रोसँग ग्रोथ भएको छ कि। यो लालुपातेको कटिङहरू चाहिँ मसँग धेरै नै छ साथीहरू। आज चाहिँ मैले यो सबै प्लान्टहरूलाई चाहिँ रिपोर्ट गर्दैछु। रिपोर्ट गर्दा कस्तो सोइल मिक्सर तयार गरेकी छु सबै तपाईहरुलाई देखाउँदै भिडियो बनाउँदै जानेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। यो लालुपातेको प्लान्टहरूलाई रिपोर्ट गर्नको लागि आज मैले सोइल मिक्सर चाहिँ पहिला नै रेडी गरेर राखेकी छु। यसमा चाहिँ मैले बारीबाट दुई भाग माटो ल्याएँ। त्यसलाई चाहिँ एकदमै राम्रोसँग ढुङ्गाहरू केलाएर दुई घाम जति चाहिँ घाममा सुकाएर अनि फर्टिलाइजरहरू एड गरेर चाहिँ राखेकी छु। यसको लागि मैले दुई भाग बारीको माटो लिएँ अनि एक भाग चाहिँ एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल, थोरै मैले पत्करको मललाई पनि यसमा मिक्स गरेँ, थोरै पिनाको धुलो पनि एड गरेकी छु मैले, अनि निमखलीको धुलो राखेर चाहिँ मैले माटो मिक्सर पहिला नै रेडी गरेकी छु। एकदमै राम्रो छ कि माटो मिक्सर। अब चाहिँ पानीहरू पनि परिराख्ने गर्छ नि त साथीहरू, त्यसैले मैले माटो चाहिँ स्टक पनि राख्ने गरेकी छु। त्यसैले मैले माटो मिक्सर चाहिँ पहिला नै रेडी गरेँ। मैले यो सोइल मिक्सरमा चाहिँ प्रायः जसो गोबर मल नै युज गर्ने गर्छु। तपाईहरुसँग बर्मी कम्पोस्ट छ अनि किचन वेस्टबाट बनाएको कम्पोस्ट छ भने त्यो पनि राख्न सक्नुहुनेछ। यसरी मैले पहिला नै रेडी गरिसकेकी छु सोइल मिक्सर। अब यो माटोलाई चाहिँ पटमा फिल गर्दै यो प्लान्टहरू रोपौँ है त साथीहरू। यो प्लान्टहरू रोप्नको लागि मैले यस्तो नर्सरी पट लिएकी छु। पहिला चाहिँ मैले सानो सानो पोली ब्यागमा रिपोर्ट गरेकी थिएँ, त्यति बेला चाहिँ प्लान्ट पनि अलिकति सानो थियो। अहिले चाहिँ मैले 15वटा चाहिँ नर्सरी पट ल्याएकी छु। 15वटा प्लान्ट चाहिँ यो नर्सरी पटमा रोप्छु, अरू चाहिँ पोली ब्यागहरूमा चाहिँ रोप्नु पर्ला। अब कति छ प्लान्ट हेरौँ है त साथीहरू। अब सुरुमा चाहिँ मैले यो पोली ब्यागबाट यो प्लान्टहरू निकाल्छु। यसमा जराहरू कस्तो छ हेरौँ है त साथीहरू। अब कसरी निकाल्ने होला त यसबाट प्लान्टहरू? जरालाई चुटाउनु पनि भएन, पोली ब्यागलाई पनि मैले चाहिँ डिस्टर्ब नहुने गरी प्लान्ट निकाल्छु है त। ल हेर्नु त यस्तो मजासँग जराहरू आएको छ कि। अब एउटा एउटा गरेर निकालौँ है त यसलाई। जरालाई डिस्टर्ब त गर्नु भएन। मैले यसमा पहिला पानी राख्नुपर्ने रहेछ, पानी चाहिँ राखिनँ कि। ला वाउ, कस्तो राम्रो जरा आएको कि। पानी नराखेको भएर चाहिँ डिस्टर्ब हुन्छ कि के हो। ल हेर्नु त साथीहरू, यस्तो राम्रो जरा पलाएको रहेछ कि सबै प्लान्टहरूमा। मैले चाहिँ अलिकति गल्ती गरेँ कि पहिला यसमा चाहिँ पानी राख्नुपर्ने रहेछ, माटोसँगै आउँथ्यो नि त जराहरू, भुर्र भएर जरा चाहिँ चुट्टिन्छ कि जस्तो लाग्यो। हेर्नु त कति राम्रो हो। यसलाई चाहिँ डिस्टर्ब गर्दिनँ। हेर्नु त यति धेरै प्लान्टहरू रहेछ। अब रोपौँ है त। प्लान्टलाई पहिला यता साइडमा लगाउँछु। यो नर्सरी पटमा चाहिँ एकदमै ठुलो ठुलो होल हुने गर्छ नि त साथीहरू, त्यसैले चाहिँ मैले फाइबरको टुक्रा चाहिँ तल पिँधमा राखेर अब यसमा माटो फिल गर्दै प्लान्टहरू रोप्दैछु। यसरी आधासम्म चाहिँ मैले माटो फिल गरेँ। अब यो नर्सरी पटहरूमा चाहिँ मैले अलिकति ठुलो भएको प्लान्टहरूलाई चाहिँ रिपोर्ट गर्छु। सानो सानो प्लान्ट चाहिँ पोली ब्यागहरूमा रोप्नु पर्ला।
ल हेर्नु त, यति ठुलो भइसकेको छ कि यसको प्लान्ट। अब यसलाई पटको बिच भागमा पर्ने गरी यसरी राख्छु र फेरि साइड साइडबाट माटो फिल गर्दै जरालाई चाहिँ डिस्टर्ब नहुने गरी यसरी रिपोर्ट गर्दैछु। हामीले जहिले पनि प्लान्टहरू रिपोर्ट गर्दा चाहिँ अलिकति यसरी प्रेस गर्दै चाहिँ रिपोर्ट गर्नुपर्ने हुन्छ कि, ताकि यो पटमा हावा नछिरोस् अनि हाम्रो प्लान्ट चाहिँ एकदमै राम्रोसँग सक्सेस होस् भनेर चाहिँ यसरी प्रेस गर्दै चाहिँ हामीले प्लान्टहरू रिपोर्ट गर्नुपर्ने हुन्छ। मैले यसरी एउटा प्लान्टलाई चाहिँ रिपोर्ट गरेर सकिसकेँ। हेर्नु त, यति ठुलो भइसकेको रहेछ कि यो प्लान्ट। अब मैले यसै गरी सबै प्लान्टहरूलाई रिपोर्ट गर्दैछु साथीहरू। तपाईहरूले यो लालुपाते फुलको कटिङहरू सार्नु भएको छ कि छैन? छैन भने अब पनि तपाईहरूले यो लालुपाते फुलको चाहिँ कटिङहरू सार्न सक्नुहुनेछ। अब बर्खाको समयमा पनि हामीले यसको कटिङहरू सार्यौँ भने चाहिँ एकदमै मजासँग सर्ने गर्छ कि। मैले त यो चैतको महिनामा सारेको कटिङहरू हो, अहिले चाहिँ रिपोर्ट गर्ने बेला पनि भइसक्यो। अलि पछि चाहिँ यसलाई पिन्चिङ गरेर एकदमै बुस्सी बनाएर फुल फुलाउन सकिन्छ नि त। त्यसैले मैले चैतको महिनामा मेरो मदर प्लान्टलाई हाँगाहरू काटछाट गर्दा चाहिँ कटिङ सारेकी थिएँ। अहिले चाहिँ एकदमै राम्रोसँग सक्सेस भयो। यसरी रिपोर्ट पनि गर्दैछु। तपाईहरूले पनि यो लालुपातेको कटिङहरू सार्नु भएको छैन भने अब चाहिँ सार्न सक्नुहुनेछ। अब हामीले कटिङहरू सार्यौँ भने पनि बर्खाको समयमा चाहिँ एकदमै राम्रोसँग सर्ने गर्छ कि साथीहरू। यसरी मैले यो अर्को प्लान्टलाई पनि रिपोर्ट गरेर सकिसकेँ। मैले अघि निकालेको पोली ब्यागबाट चाहिँ ठुलो ठुलो प्लान्टहरूलाई चाहिँ रोपिसकेँ साथीहरू। अब यसमा पनि अलिकति ठुलो ठुलो प्लान्टहरू छ, यसलाई पनि पटमा नै रोप्नु पर्ला भनेर अब यसबाट चाहिँ मैले प्लान्टहरू निकाल्दैछु। यसमा चाहिँ मैले पानी राखेँ कि एकछिन। अब यसको जराहरू चाहिँ अघिको जस्तो चाहिँ छुट्टिन्न होला, हेरौँ है त। अघि चाहिँ मैले पानी राखेको थिइनँ कि, त्यही भएर एकदमै बुर्र भयो नि त, माटो खस्यो। अब चाहिँ जरा र माटो चाहिँ एकै ठाउँमा हुन्छ क्या, हामीले पानी राखेर प्लान्टहरू निकाल्यौँ भने हेर्नु न यसरी निस्किन्छ कि। यसबाट पनि मैले ठुलो ठुलो प्लान्टलाई चाहिँ पटमा नै रोप्छु। जरा त सबैमा नै एकदमै राम्रोसँग नै पलाएको रहेछ कि साथीहरू, हेर्नु त। यो ठुलो प्लान्टलाई चाहिँ मैले पटमा रोप्छु। अब सबै रोपिसकेपछि भेट्छु है त साथीहरू। सबै रोपेको देखाउने हो भने चाहिँ एकदमै लामो हुन्छ नि त भिडियो, प्लान्टहरू चाहिँ धेरै नै छ। अब सबै रिपोर्ट गरिसकेपछि तपाईहरुसँग भेट्छु। यसरी मैले सबै प्लान्टहरूलाई चाहिँ रिपोर्ट गरेर सकिसकेँ साथीहरू। अहिले चाहिँ एकदमै धेरै हावाहुरी लागेको छ कि अब पानी पर्ला जस्तो पनि भएको छ। अब मैले यो सबै प्लान्टहरूलाई चाहिँ एकदमै राम्रोसँग पानी दिन्छु। अनि पानी दिइसकेपछि चाहिँ हामीले यो प्लान्टहरूलाई एक हप्ता 15 दिनको लागि चाहिँ छाया पर्ने ठाउँमा राख्नुपर्ने हुन्छ। मैले पनि छाया पर्ने ठाउँमा राख्छु। अनि डाइरेक्ट पानीले भेट्ने ठाउँमा पनि यो प्लान्टहरूलाई चाहिँ राख्न मिल्दैन। मैले पनि अब यो प्लान्टहरूलाई चाहिँ डाइरेक्ट पानीले नभेट्ने ठाउँ कहाँ छ त्यहाँ लगेर राख्छु। मेरो यो प्लान्टहरू चाहिँ यति ठुलो ठुलो भइसकेको रहेछ कि साथीहरू, अलि अगाडि नै रिपोर्ट गरेको भए पनि हुने रहेछ। मैले फेरि अलि एक हप्ता अगाडि चाहिँ अर्को सानो सानो ग्लासमा भएको प्लान्टहरूलाई रिपोर्ट गरेँ। त्यो प्लान्टहरू पनि एकदमै राम्रोसँग चाहिँ सक्सेस भएको छ। आज चाहिँ यो सबै प्लान्टहरूलाई रिपोर्ट गरेँ। मैले यो रिपोर्ट गरेको भिडियो तपाईँहरूमाझ पनि सेयर गरेँ साथीहरू। तपाईँहरूले यो प्लान्टहरूलाई कटिङबाट ग्रो गरिसक्नु भएको छ भने चाहिँ अब यसरी नै ट्रान्सप्लान्ट गर्नुहोला। अनि तपाईँहरूले यो प्लान्टहरूको कटिङ सार्नु भएको छैन भने अब पनि हामीले यो प्लान्टहरूको चाहिँ कटिङ सार्न मिल्छ। मैले चाहिँ अब यो प्लान्टहरूमा ग्रोथ कस्तो हुन्छ अर्को भिडियोमा यसको अपडेट भिडियो त लिएर आउने नै छु। अब अलिकति ठुलो भइसकेपछि यो सबै प्लान्टहरूको चाहिँ मैले पिन्चिङ पनि गर्छु कि माथि माथिको हाँगाहरूलाई चाहिँ पिन्चिङ गऱ्यौँ भने तलबाट एकदमै राम्रोसँग नयाँ ग्रोथ हुन्छ नि त, अनि बुस्सी हुन्छ क्या प्लान्ट। त्यसैले चैतमा कटिङहरू सार्यौँ भने चाहिँ प्लान्टलाई एकदमै बुस्सी गराएर फुलहरू फुलाउन सकिन्छ। यसको यो प्लान्टको हेर्नु न तलबाट एकदमै नयाँ ब्रान्चहरू आइसकेको छ नि। अब यो माथिबाट हामीले पिन्चिङ गऱ्यौँ भने चाहिँ तलको हाँगाहरू चाहिँ राम्रोसँग ग्रोथ हुन्छ अनि बुस्सी हुन्छ के प्लान्ट, त्यसैले पिन्चिङ पनि गर्नुपर्ने हुन्छ। यति धेरै हावाहुरी लागेको छ साथीहरू। अब मैले यसमा पानी दिएको पनि तपाईहरुमा सेयर चाहिँ गर्न सकिनँ। अब मैले यसलाई छिटो छिटो पानी दिएर यसलाई चाहिँ मैले डाइरेक्ट घाम र डाइरेक्ट पानीले नभेट्ने ठाउँमा चाहिँ सिफ्ट गर्छु। तपाईहरुलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक र तपाईहरुको साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.